रामेछापको उमाकुण्डा गाउँपालिका 3 कुबुकास्थलीमा निर्माणाधीन स्वास्थ्य चौकी भवन 4 वर्ष अघि नै सम्पन्न हुनुपर्ने भए पनि हालसम्म निर्माण कार्य पूरा हुन सकेको छैन। निर्माण व्यवसाय र सम्बन्धित कार्यालयको लापरवाहीका कारण भवन निर्माण अलपत्र परेको मात्र नभई कामदारहरूले वर्षौंदेखि पाउनुपर्ने ज्याला समेत पाएका छैनन्। स्थानीयका अनुसार स्काई विकास निर्माण नामको निर्माण कम्पनीले ठेक्का लिएको सो भवन निर्माणमा काम गरेका मजदुरहरूले 14 लाख रुपियाँभन्दा बढी ज्यालाको रकम पाउने बाँकी रहेको छ। स्थानीय कर्णबहादुर सुनुवारले निर्माण व्यवसायी सम्पर्कविहीन बनेका बताउनुभयो। उहाँका अनुसार निर्माण व्यवसायीले फोन समेत उठाउन छाडेका छन्।
तपाईँको यो फेक फाउन्डेसन ढुङ्गा अनि तपाईँको पिलर लगाएदेखि ढलान गरेको पैसा तपाईँको 14 लाख 1 रुपियाँ पाएको छन् कसै यहाँको मजदुरहरूले। त्यसपछि हामीले कुरा राख्यौँ, अब यो काम चाहिँ अब जुनै हालतमा हामी मुद्दा दिएर यो काम बन्द गरिदिन्छ है भनेपछि उहाँ हाम्रो नजिकको पवित्र कार्कीजीलाई चाहिँ डाकेर उहाँहरूले अहिले पछि रमेश राई भन्ने मान्छे आएर चाहिँ ल तपाईँले गरिदिनुपर्छ यहाँको काम, उहाँहरूको पैसा फ्याट्ट हामी दिइहाल्छौँ। अब मैले भनेको पैसा हाम्रो पहिला पुरानो क्लियर गर्नुहोस् अनि काम सुरु गर्नुहोस्। होइन दाइ यो त काम गर्दै जानुपर्छ नि, पैसा आउँछ तपाईँको पनि हुन्छ उहाँहरूको पनि हुन्छ भन्नुभयो। हामीलाई चाहिँ तपाईँको मङ्सिर कति कति दिन चाहिँ उहाँले चेक काटिदिनु भएको है। हेर्नुहोस् हाम्रो पैसाको चेक काटेर चेकको चाहिँ अवधि हद मितिसक्यो, उहाँले अब पैसा हालिदिनु हुन्न, फोन उठाउनुहुन्न, त्यस्तोसम्म काम गर्नुभएको छ उहाँ ठेकदारले चाहिँ, रमेश राई भन्ने मान्छेले।
स्थानीय प्रसाद सुनुवारले स्वास्थ्य चौकीको जग राख्दादेखि नै आफूले काम गरे पनि हालसम्म पारिश्रमिक नपाएको बताउनुभयो। उहाँले भवन निर्माण सुरु हुँदा काम गरेर काठमाडौँ गएको र 4 वर्षपछि गाउँ फर्कँदा पनि न त पैसा पाएको न भवन निर्माण नै सम्पन्न भएको बताउनुभयो। अहिले उहाँ फेरि गाउँमै फर्केर पुरानो ज्याला पाइने आशमा सोही भवन निर्माणको काम गरिरहनु भएको छ।
यो जग हाल्ने बेला चाहिँ तपाईँको ढुङ्गा फुटाउनेमा मै पनि थिएँ। त्यसपछि म काठमाडौँ गएर चार वर्ष बसेर आएँ। आइसकेपछि नि फेरि अहिले म 5 महिना भयो, 6 महिना भइसक्यो यहाँ काममा लागेको। होइन, यहाँ साथीहरू ग्रुप उहाँहरू नै हो, अब लागौँ न त भनेपछि मैले लागेको छु। गाउँको काम है, बसिराख्नुभन्दा भन्ने कुरो हो।
स्थानीय मजदुर केशव सुनुवारले पटक पटक पैसा पठाइदिन्छु भनेर आश्वासन दिँदै काम गराइएको भए पनि हालसम्म भुक्तानी नपाएको बताउनुभयो। निर्माण व्यवसायबाट ठगिएको अनुभूति हुँदाहुँदै पनि पुरानो रकम पाइने आशमा मजदुरहरूले काम गरिरहेका छन्।
अब हामी पनि सबै साथीभाइ यहीँ गाउँकै, अब काम पनि हुन्छ, दाम चाहिँ उताबाट छिटो पठाइहाल्छु, तपाईँको पहिलो किस्ता त 10 लाख मात्रै कट्ने बित्तिकै पठाइहाल्छु भन्छ क्या। हामी चाहिँ हो रहेछ भनेर मखा पऱ्यो, ल अब अलिकति गर्नु है, अलिकति धैर्य गर्नु भन्छ, ल प्लास्टर सक्नु भन्छ। गर्दै गऱ्यो गर्दै गऱ्यो काम गऱ्यो, आजसम्म कुनै पनि बिल पास आएन। बिल पास चाहिँ न उताबाट के कुन के किसिमले नपठाएको त्यो चाहिँ हामीलाई थाहा भएन, आजसम्म त्यही छैन। पुरानो पैसा पनि हाम्रो अघि नै कर्ण सरले भन्नुभयो 14 लाख, त्यो पनि हाम्रो अब पठाउने अस्ति नै पठाउने भनेको, त्यसको चेक दियो हो, त्यो चेक चाहिँ दियो, तर चेकको पैसा हालेको छैन।
स्थानीय पवित्र कार्कीका अनुसार निर्माण व्यवसाय र सम्बन्धित कार्यालय दुवै पक्षको कमजोरीका कारण भवन निर्माण कार्य समयमै सम्पन्न हुन सकेको छैन। उहाँले प्रभावकारी अनुगमन नहुनु, समयमा बिल भुक्तानी नहुनु तथा निर्माण व्यवसायीले काममा ढिलाइ गर्नुका साथै मजदुरको ज्याला समेत नदिनु गम्भीर लापरवाही भएको बताउनुभयो।
सबैतिर सर्वपक्षीय हिसाबले चाहिँ यो यसमा यो काम नसकिनुले घाटा भएको छ। अब ठेकदारको तर्फबाट पनि कारण छन्, ठेकदारले फेरि टाइममा नसक्नु चाहिँ अब हामीलाई यो भौगोलिक अवस्थाले अलिकति साथ नदिएर।
यसैबीच बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापा मगरले लामो समयसम्म काम सम्पन्न नगर्ने तथा मजदुरलाई ज्याला समेत नदिने निर्माण व्यवसायलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। भवनको अनुगमनका लागि दुर्गम गाउँ पुग्नुभएका मन्त्री थापाले यस विषयमा बागमती प्रदेश सरकारले आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनुभयो।
यो त कारवाही गर्नुपर्छ।
रनिङ बिल पनि हुँदैन, त्यस्तो खालको कुरा भइरहेछ अहिले।
मिडियामा दिएर तपाईँहरूले यो कन्ट्र्याक्टर को हो लिएर आएर चाहिँ नि यो सम्बन्धित कार्यालयमा लाग्नु पर्यो।
हजुर।
यसको म्याद थप्या छ कि छैन?
म्याद त त्यही त, म्याद थपेको अब जेठ 19 सम्म मात्रै थपेको छ।
म्याद भित्र
जेठ 19मा त यो सकिँदै सकिँदैन। अस्ति अब फागुन र
2072 सालको भूकम्पबाट क्षति पुगेका स्वास्थ्य संस्थाको पुनर्निर्माण अन्तर्गत रामेछाप जिल्लाका 19वटा स्वास्थ्य संस्थाहरूको भवन निर्माणको जिम्मा स्काई विकास निर्माण कम्पनीले लिएको थियो। तर कम्पनीले समयमा काम नगर्दा अधिकांश स्वास्थ्य चौकी भवनहरू अहिले पनि अलपत्र अवस्थामा रहेका छन्।